कुलमानजी, बालेनजी, रास्वपाजी एउटै पार्टी बनाउनुहोस् न, किन गठबन्धन बनाउनु पर्यो?
त्यसकै छलफलको लागि हुनसक्छ डाक्टर साहब यो भेटघाट।
अन्त हो भने त ठिकै छ नि त। हो भने त अब तपाईँ हामी दुर्भाग्य मानिरहेछौँ, हाम्रो भाग्य आउने भयो अब। तर होइन, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँको पार्टी अलग, अनि फेरि यिनीहरूलाई हराउन उहाँहरू मात्रै मिल्ने हो भने उहाँहरूले गलत बाटो बनाउनु हुँदैछ भन्ने म भन्छु। फेरि उहाँहरूको पनि गठबन्धनै हुने रहेछ, फेरि पनि उहाँहरूको पनि ताक त के रहेछ, सत्ता नै रहेछ, कुर्सी नै रहेछ।
तर परिवर्तनको लागि त सत्ता कुर्सी त अनिवार्य छ नि डाक्टर साहब,
अनिवार्य छ त जनताको मन लिएर जित्नुहोस् न।
त्यसको लागि एक हुँदै हुनुहुन्छ उहाँहरू।
अनि हिजो किन गाली गर्नुहुन्छ त हिजोकालाई? उहाँहरू पनि त सत्ताका लागि म जनताको मन जितेर जितेर आएको थिएँ नि त, भोट चोरेर ल्याएको थिएँ र। गठबन्धनले देश यहाँ सिद्ध्यायो, उनीहरूले विचार दिन सकेनन् र आज देखियो उहाँहरूको पनि छलफलले के देख्यो भने हिजोका मानिसहरू विचारहीन थिए, विचार त्यागेका, विचार क्षय भएका थिए। आज उहाँहरू विचारै चाहिँदैन भन्ने ठाउँमा पुग्नुभयो। उहाँहरू व्यक्तिलाई अगाडि प्रश्रय दिइरहनु भएको छ। उहाँहरूले के मान्यता राखेको होला भन्दाखेरि व्यवस्था चाहिँ ठिक छ, व्यक्ति गलत भयो, त्यसैले व्यवस्था ठिक छ, अवस्था बदल्न नयाँ व्यक्ति आउनुपर्छ भन्ने उहाँहरूको होला। तर व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। त्यसकारण मान्छेले त के देख्ने भयो त भन्दाखेरि यस्तो भयो, केही मानिसहरू आँगनमा नाङ्ने आथे, 10-20 जना थिए, अनि घरभित्र थिए केही मान्छे, बाहिर कसैले करायो बाटोमा नाङ्गा मान्छे आए, नाङ्गा मान्छे आए, नाङ्गा मान्छे आए भनेर उहाँहरू घरभित्र नुहाउँदै हुनुहुन्थ्यो। उहाँहरू पनि कट्टु नलगाइकन बारदेलीमा आउनुभयो। अनि के भन्दै हुनुहुन्छ, यहाँ तल नाङ्गा हेर त भन्दै हुनुहुन्छ। This is a situation. तपाईँले भनेको कुरो हो भने पहिला उहाँहरूले के भने उहाँहरूको सिद्धान्त के हो तय गर्नुहोस्, ठिक छ, गठबन्धन होइन, यो देशको अर्थतन्त्र हामी यस्तो बनाउँछौँ। पहिला उहाँहरू घोषणा बनाउनुहोस्, सिद्धान्त बनाउनुहोस्, अनि रणनीति बनाउनुहोस्, देशलाई 15 वर्षमा कहाँ पुर्याउने, 50 वर्षमा कहाँ पुर्याउने भन्ने घोषणा गर्नुहोस्, अनि त्यसपछि मिल्नुहोस् न, एउटै पार्टी बनाउनुहोस् न, किन गठबन्धन बनाउनु पर्यो?
त्यसकै छलफलको लागि हुनसक्छ डाक्टर साहब यो भेटघाट।
अन्त हो भने त ठिकै छ नि त। हो भने त अब तपाईँ हामी दुर्भाग्य मानिरहेछौँ, हाम्रो भाग्य आउने भयो अब। तर होइन, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँ अलग, उहाँको पार्टी अलग, अनि फेरि यिनीहरूलाई हराउन उहाँहरू मात्रै मिल्ने हो भने उहाँहरूले गलत बाटो बनाउनु हुँदैछ भन्ने म भन्छु। किन भन्नुहोस् न, उहाँहरूलाई हराउन यी अहिले भए जति जम्मै मिले भने चाहिँ के होला नि? फेरि उहाँहरूले यिनीहरूलाई चुनौती क्रिएट गरे भने यिनीहरू चाहिँ एमाले, माओवादी र काङ्ग्रेस एक्ला एक्लै रहन् र उहाँहरूले जितेर यिनीहरूलाई जेल हाल्ने भन्ने स्थिति आयो भने त यिनीहरू पनि त निक्लिएलान् नि त। त्यसकारण देशले हो, त्यही कारण म के भनिरहेको छु भने अहिले देशले खोजेको मान्छे र गठबन्धन होइन, अहिले देशले खोजेको देशको निकासको विचार हो।
धेरैले यो किसिमको परिकल्पना गरिरहेका छन् डाक्टर साहब।
कस्तो राजनैतिक प्रणालीबाट हामी नागरिकका हक स्थापित गर्न सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो देशमा औद्योगिकरण गर्न सक्छौँ र रोजगारी सिर्जना गर्न सक्छौँ, कस्तो शिक्षा प्रणालीबाट हामी सचेत नागरिक निर्माण गर्न सक्छौँ र एउटा उन्नत नागरिक बनाउन सक्छौँ, कस्तो राजनैतिक प्रणालीबाट हामी यो जटिल भूराजनीतिलाई सम्बोधन गर्न सक्छौँ, हो त्यो विचारको छलफल गर्ने मानिस आज देशले खोजेको हो।
हो, यो हजुरले भनेको कुरालाई सम्बोधन गर्ने, यो किसिममा छलफल गर्ने अहिले विकल्प भनिनेहरू रवि, बालेन, हर्क, कुलमान, गोपी हमाल धेरै छन् नि, यी मध्ये कोही देख्नुहुन्छ डाक्टर साहब?
मलाई यो किन तपाईँ यसो गराउँदै हुनुहुन्छ? कुनै व्यक्तिका बारेमा मलाई ज्योतिष किन बनाउनुहुन्छ? म उहाँहरूको विरोध पनि गर्दिनँ, म मेरो उहाँ विज्ञापन पनि गर्नु छैन, मैले उहाँहरूको म गर्दिनँ।
हजुरले के देख्नुहुन्छ त?
यो को छ कि छैन भन्ने कुरो उहाँले प्रमाणित गर्ने कुरा हो कि मैले भन्ने कुरो? तपाईँ पत्रकारहरूले पनि बिगारेर दिएछ कि या? तपाईँ मलाई के सोध्नुहुन्छ, यिनीहरूमध्ये को छ कि छैन? मैले देखाएको छ उहाँहरूले देश चलाएको छैन। उहाँ आएर प्रमाणित गरेपछि उहाँहरूले प्रमाणित गर्ने हो, मैले भन्ने होइन। तर तपाईँ हामी के गरिदिन्छौँ?
तर दिनको सङ्केत बिहानीले गर्छ भन्छ नि डाक्टर साहब।
त्यो कथा हो, त्यो तर्क होइन, त्यो फ्याक्ट होइन, यो रेटोरिक हो। रेटोरिकमा कुद्दाखेरि, त्यही विश्वासमा कुद्दाखेरि यो भयो। टुकुचाको पानी तपाईँ र मैले विश्वास गर्दा दुध हुन्छ? त्यो फोहोरै हुन्छ, होइन? टुकुचाको पनि मलाई विश्वास लाग्छ दुध हो भन्दा दुध हुन्छ र? त्यसैले यी तर्कै होइनन्। यी यसै कारण चाहिँ हामी बिग्रिरहेछौँ। उहाँहरूले प्रमाणित गर्नुहोस् न। मेरो भनाइ उहाँहरू एकै ठाउँमा बस्नुहोस्, बडा राम्रो कुरा हो, तर अलग अलग पार्टीको गठबन्धन बनाएर होइन, एउटा पार्टी बनाएर सिद्धान्त मेरो यो हो, म सेन्टर राइटिस्ट हुँ, सेन्टर लेफ्टिस्ट हुँ, म पुँजीवादी हुँ, म मार्क्सवादी हुँ, म कुनै वादी होइन, म प्र्याग्मेटिस्ट हुँ। म देशको अर्थतन्त्रलाई निजीकरण गर्छु, म देशको अर्थतन्त्रलाई सार्वजनिकरण गर्छु, म देशको अर्थतन्त्रलाई दुई खम्बे बनाउँछु। के हो त्यो लिएर आउनुहोस्, पहिला सिद्धान्तमा सहमत गर्नुहोस्, अनि को अध्यक्ष को प्रधानमन्त्री भन्नुहोस्।
रवि बालेन सबै एक ठाउँमा आउनु पर्यो नि त डाक्टर साहब।
तर अहिले उहाँ, म भन्दिनँ त्यो कुरो, तर अहिले उहाँहरू फलानु प्रधानमन्त्री फलानु प्रधानमन्त्री हुने भन्यो भने काङ्ग्रेस र केपीले गरेको सिद्धान्तभन्दा के पृथक हो त यो? पालो बाँधेर प्रधानमन्त्री खाने भनेर गाली गरे होइन अस्ति देउबालाई र उसलाई। राजनीतिक सत्तालाई आफ्नो अधिकारभित्र राख्ने राजनीति गर्न बन्द गरौँ, जनतामा जाउँ, जनतालाई कन्भिन्स गरौँ। त्यो व्यक्ति 10 वर्षसम्म आवश्यक रहेछ भन्ने जनताले आफै विश्वास गर्छन्। तर फेरि पनि कुर्सीको खेलै हो यो त, किनभने त 5 वर्ष म 5 वर्ष, ओके, यो कुर्सीकै खेल हो भने कुर्सीको खेल गर्ने राजनीति म मान्दिनँ।
डाक्टर साहब, एउटा विषय क्या, अस्ति जेनजी आन्दोलन लगत्तै एकाएक चर्चामा आयो प्रत्यक्ष निर्वाचित कार्यकारी, कतिपयले प्रधानमन्त्री भन्छन्, कतिपयले राष्ट्रपति भन्छन्, त्यो आफ्नो ठाउँमा तर्क छँदैछन्। यसमा डाक्टर साहबको के छ? नेपाल जस्तो भूराजनीति भएको ठाउँमा
राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन सक्दैन। किन भन्दाखेरि राजनीतिक शक्ति पनि उसको हातमा र सैनिक शक्ति पनि उसको हातमा भयो भने त्यो व्यक्ति अत्यन्त निरङ्कुश हुन सक्छ र हाम्रो भू राजनीतिमा कुनै पनि देशले उनलाई प्रयोग गर्न सक्छ र देश निरङ्कुशताको जाँतोमा पिदिन सक्छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने
हुन सक्दैन, हुन सक्दैन। ओके, त्यही कारण संवैधानिक राजतन्त्र बनाएको थियो हिजो हामीले राजा फ्याँक्नुभन्दा अगाडि। तर कार्यकारी जनउत्तरदायी प्रधानमन्त्रीको निर्वाचित प्रत्यक्ष ढङ्गबाट हुन सक्छ, तर थुप्रै कन्डिसन पुरा गर्नुपर्छ।
डाक्टर साहब, यो संसारमै आजसम्म नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुन आधारमा भन्ने हुन्छ डाक्टर साहब, के छ?
तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँ जन्मिनु भएको थियो? संसारमा नभएका कुरा नहुने हो भने मार्क्सवाद जन्मिन्थ्यो? तपाईँहरूको गजब कुरा सुन्छु क्या म यो कुरो। नजन्मिएकै कुरा क्रान्ति हुन्थ्यो। बोल्सेविक क्रान्ति त्योभन्दा पहिला भएको थियो, चिनको क्रान्ति त्योभन्दा पहिला भएको थियो, यो संविधान यो बन्नुभन्दा अगाडि भएको थियो। तब हामीलाई यस्ता विदेशीले डगमेटिक यो न्यारेटिभ सुनाइदिएको छ नि, हामी बडा ठुला तर्क गर्छौँ। हामीले हाम्रो भू राजनीतिमा आफ्नै राजनीति बनाउनुपर्छ। थुप्रो ठाउँमा छ, थुप्रो ठाउँमा छ प्रधानमन्त्रीको। नर्वेमा तपाईँको 7 जना मन्त्री र एउटा प्रधानमन्त्रीको निर्वाचन हुन्छ, ती छन्। त्यसैले मैले के भन्ने गरेको छु भने कार्यकारी प्रत्यक्ष निर्वाचन भनेको प्रणाली हो। हामीलाई चाहिएको प्रधानमन्त्री जनउत्तरदायी हो, नागरिकप्रति उत्तरदायी भएको प्रधानमन्त्री हो। अहिलेसम्म यो कथित उदारवादी ब्रिटिस अल्पमतवादी सिद्धान्तमा चलेको जुन लोकतन्त्र हो, जहाँ 90,000 89,000 ल्याउने अरू चाहिँ फेल भएर 11,000 ल्याउने चाहिँ प्रधानमन्त्री भएको हुन्छ। ओके, एउटा कन्स्टिट्युन्सीमा जित्छ अनि त्यसपछि देशभरिको प्रधानमन्त्री हुन्छ। झापामा केपीजीले 4-5 हजारले जित्नु भएको थियो, उहाँले देशभरिको सांसद उडाइदिनु भयो। यो व्यवस्था भनेको सामन्ती व्यवस्था हो, यो आफैमा सामन्ती व्यवस्था हो।
तर चेक एन्ड ब्यालेन्सको लागि त हेर्नु त, संसदले चेक एन्ड ब्यालेन्स गर्छ,
अब त्यही त भन्दा सुन्नुहोस् न, पहिला मैले भने सुन्नुहोस् न, चेक एन्ड ब्यालेन्स के को चेक एन्ड ब्यालेन्स छ? कसले चेक एन्ड ब्यालेन्स गर्यो?
गरेनन् होला आफ्नो ठाउँमा छ, तर
गरेनन्। गर्ने ठाउँ कहाँ छ? गर्ने ठाउँ कहाँ छ? कहाँ छ गर्ने ठाउँ?
संसदीय व्यवस्था आज संसारको सबभन्दा उन्नत, सबभन्दा सफल।
कहाँ? कसले भन्यो तपाईँलाई? यसैको भ्रममा हुनुहुन्छ। संसदीय व्यवस्था संसारको सबैभन्दा उन्नत, त्यसो भए बेलायतको हालत किन त्यो भएको त? संसदीय व्यवस्था सबै संसारको सबैभन्दा उन्नत हो भने स्क्यान्डिनेभिया सबैभन्दा धनी किन भएको त? त्यहाँ त छैन त संसदीय व्यवस्था। अनि चीन यत्रो धनी किन भएको त? हामी कत्रा गफका पीडामा छौँ भने नि, हामी गफका पीडामा छौँ। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने नेपालको भू राजनीतिमा हामीले खोजेको प्रधानमन्त्री जनउत्तरदायी प्रधानमन्त्री हो। जनउत्तरदायी प्रधानमन्त्री देशमा विदेशीहरूको खेल छ, अस्थिरताको चङ्गुल छ। किन भन्दाखेरि राजनीतिक दलहरू सङ्गठित छैनन्, सङ्गठित सङ्गठनका सदस्य छन्, तर राजनैतिक पार्टीभित्र सिआइडी पनि जान सक्छ, सिआइएको मान्छे, चिनिया जासुस, भारतीय जासुस सबै सदस्य हुन पाउँछन्। त्यसकारण पूर्णकालीन सदस्यहरू, देशभक्त मान्छेहरू, शपथ खाएको व्यक्ति, निर्वाचन आयोगमा दर्ता भएको व्यक्ति मात्रै राजनैतिक पार्टीको पूर्णकालीन सदस्य हुनुपर्छ, समर्थक जो पनि हुन पाउँछ। त्यो पूर्णकालीन सदस्यले प्रत्यक्ष त आफ्नो प्रधानमन्त्रीको उम्मेदवार छनौट गर्न पाउनुपर्छ। ओके, त्यो छनौट गरिएको प्रधानमन्त्रीले एब्सोल्युट एउटा चाहिँ निरङ्कुश प्रधानमन्त्री नबनोस्, फेरि भू राजनीतिमा कसैको प्रभावमा नआओस् भन्नका लागि केही मन्त्रालयहरू छन् जो सार्वभौम मन्त्रालय भनिन्छन्, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालयका मन्त्रीहरू एकदम विज्ञहरूबाट छानेर ती 5 जना मन्त्रीहरूसहित राष्ट्रपति दलको चिन्हमा निर्वाचनमा जान सक्छ र सामूहिक नेतृत्व निर्माण गर्न सक्छ र उसलाई प्रतिनिधि सभामा महाअभियोग लाग्ने व्यवस्था पनि भयो भने त्यो व्यक्ति जनउत्तरदायी हुन्छ। तर आज त के लेखेको छ हेर्नुहोस् त, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ। संसदमा को मान्छे आएको छ? पार्टीभित्र 2 करोड दिएर सिट किन्ने अनि तल 5 करोड खर्चेर मासुभात खुवाएर जितेर आउने, त्यो जनताको प्रतिनिधि हो? अनि त्यो माननीय हुनका लागि आएको छ र ठेकापट्टाका लागि आएको छ। त्यसकारण तपाईँ र म नागरिक के भन्नुपर्छ? माननीयज्यू नमस्कार, म माननीय कि त्यो माननीय हो? त्यसकारण यहाँनिर प्रत्यक्ष कार्यकारी भनेको जनउत्तरदायी प्रधानमन्त्री हुन सक्छ।
तपाईँ यसको पक्षमा?
म पक्षमा होइन, मैले यो 10 वर्षदेखि रिसर्च गरेर किताब लेखेको छु, पढ्नुहोस् न अब। त्यो
डाक्टर साहब,
टेक्सासमा तपाईँको 5 जनाको एकैचोटि निर्वाचन हुन्छ, governor, treasurer, attorney general, auditor general. तपाईँको स्विजरल्यान्डमा 7 जना राष्ट्रपतिको निर्वाचन हुन्छ, 5 जना राष्ट्रपति हुन्छन्, 2 जना बाहिर बस्छन्। संसारमा यस्ता सिस्टम छन्। हामी भू राजनीतिको चपेटामा छौँ। त्यसकारण कुनै पनि देशले प्रभावित नगर्ने अलिकति सामूहिक नेतृत्व भएको संस्था निर्माण गर्न सकेनौँ, एउटा व्यक्तिमा पावर कन्सन्ट्रेट गऱ्यौँ भने देश समाप्त हुन्छ। जेन्जीको आन्दोलनबाट सरकार बन्यो, त्यसकारण यो जेन्जीको सरकार सबैभन्दा गलत कुरो यही हो। यो देशको सरकार हो। अब जेन्जीले बनाएको प्रधानमन्त्री हो, जेन्जीले निकालेर फ्याँके हुन्छ होइन। देशको प्रधानमन्त्री कसैले पनि फ्याँक्न मिल्दैन, एउटा निश्चित प्रक्रियाले फ्याँक्ने हो। अर्को कुरो, यो बहुपुस्ताको देश हो, यहाँ एउटा मात्रै पुस्ता छैन। त्यसकारण सडकमा अब अरूले के भन्छन् महत्त्वपूर्ण होइन, खालि जेन्जीले भनेकै अनुसार सबै थोक हुनुपर्छ, जेन्जीले जे भन्छन् त्यही अनुसार दुनियाँ चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मागलाई देशले बोक्न सक्दैन। किनभने जेन्जीको टोटल पपुलेसन 18देखि 28 वर्षका मान्छेहरूको पपुलेसन 22-23% हो, बाँकी जनताहरू पनि छन्। त्यसकारण आन्दोलन गर्ने अधिकार छ, परिवर्तन माग गर्ने अधिकार छ, माग राख्ने अधिकार छ, त्यसमा सुशासन गर्ने अधिकार उहाँहरूलाई पनि छ। त्यो खोजेकै कारणले यो आइसकेपछि अब देशका समग्र पुस्ता, देशका समग्र वर्ग, पूर्व पश्चिम उत्तर दक्षिण, महिला पुरुष सबैले राष्ट्रमा एउटा समान अधिकार, एउटा समतामूलक समाज निर्माण गर्ने तरिकाले राजनीति अगाडि जानुपर्ने भएको हुनाले उहाँहरूले मात्रै एक्लै के चाहनुहुन्छ त्यो महत्त्वपूर्ण होइन। त्यसकारण चुनाव घोषणा भएको छ। चुनाव घोषणा गर्ने बेलामा उहाँहरूले नै गल्ती गर्नुभयो, दुईटा गल्ती गर्नुभयो। एउटा गल्ती त यो निकास दिएर विघटन हुनुपर्ने संसदलाई हठात बन्द गर्नुभयो, समाप्त गरिदिनु भयो। र मैले त्यति बेलैदेखि निरन्तर बोल्दै आएको कुरो र आज मैले बोलेको कुरो 100% सही साबित भएको कुरो के हो भन्दाखेरि संसद विघटन नगर्नुहोस्। मैले यो 9 तारिक बिहान बोलेको कुरा हो। मैले त्यति बेला तिनवटा कुरा भनेको छु।
25 गते बिहान होइन त डाक्टर साहब?
24 गते बिहान, 23 गतेको सट्टा 24 गते, त्यो अघिल्लो दिनको एउटा चाहिँ युवाहरूको विभत्स मृत्यु, हत्या र शहादतको अवस्थामा मैले प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिनुहोस्, 8 बजेको कुरा हो यो, तत्काल राजीनामा दिनुहोस् र यो घटना कसरी घट्यो त्यसको इन्क्वायरी कमिटी पहिला गठन गर्नुहोस् र राजीनामा दिनुहोस् तपाईँ, मैले यो भने।
ए अँ,
उनले राजीनामा दिने बित्तिकै नयाँ सरकार बन्नुपर्ने स्थिति थियो। तर बाहिरको सेन्टिमेन्ट के थियो भन्दाखेरि यही संसदभित्रका यी राजनैतिक पार्टीले सरकार दिएर अब परिवर्तन हुँदैन भन्ने माग थियो। त्यसकारण मैले भने 76 धारा 76 संविधानको धारा 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने आवश्यकता छ। त्यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार त्यो आएको कुरा हो। त्यसकारण आवश्यकताको सिद्धान्त अन्तर्गत धारा 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्न हामीसँग अर्को व्यवस्था छैन।
त्यसकारण राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बसाएर राष्ट्रपतिको आह्वानमा संयुक्त बैठकले संविधानको धारा 76 बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्न सिफारिस गराउनुहोस्, प्रस्ताव पारित गराउनुहोस्, जो अध्यादेश सरहको हुन्छ। र त्यही सिफारिस र अध्यादेश बराबरको प्रस्ताव अनुसार राष्ट्रपतिले संविधानको धारा 76 बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुहोस्, शपथ खुवाउनुहोस् र त्यही व्यक्ति फेरि doctrine of continuity of validity, वैधानिकताको निरन्तरताको सिद्धान्त अन्तर्गत, अघि आवश्यकताको सिद्धान्त अनुसार नियुक्ति भयो, अब वैधानिकताको सिद्धान्त अनुसार संयुक्त बैठकमा प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन अनुरोध गर्छन्, त्यो संयुक्त बैठकले विश्वासको मत दिएपछि उनी प्रधानमन्त्री हुन्छन्, वैधानिक प्रधानमन्त्री हुन्छन् र त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले नै फेरि अर्को एउटा प्रस्ताव पारित गर्छ। त्यो भने के भन्दाखेरि यही प्रधानमन्त्रीको नेतृत्वमा बन्ने मन्त्री परिषदले संविधानमा आवश्यक धाराहरू परिवर्तन गरेर निर्वाचनको प्रक्रियाको लागि अगाडि बढ्नका लागि प्रस्ताव पारित गर्छ। त्यो प्रस्ताव राष्ट्रपतिले स्वीकार गर्छ। त्यस प्रस्ताव पारित गरेपछि संसद विघटन हुन्छ। यो प्रक्रिया हो भनेको थिएँ। त्यो सुनेकै कारणले, त्यो बुझेकै कारणले, त्यो प्रतिनिधि सभाले त्यो खालको सोल्युसन निकाल्ला भन्ने षड्यन्त्रमूलक ढङ्गले हो वा बुद्धि नपुगेर हो, तपाईँको 25 गते बिहान नै संसद विघटन गरियो। परिणाम के भयो? सरकार कसरी बन्ने भन्ने अन्यल त सरकार त अब जुनसुकै तरिकाले एउटा सरकार बन्यो। अब अहिले निर्वाचन घोषणा गरियो। निर्वाचन घोषणा गर्दाखेरि फागुन 21 गते कसले मिति तय गर्यो मलाई थाहा छैन, तर माघ फागुनमा माथिल्लो भूभागमा इलेक्सन हुँदैन, 22वटा जिल्लामा इलेक्सन हुन सक्दैन, हिउँ पनि पर्छ, असाध्यै जाडो हुन्छ र त्यो हिउँ छल्नका लागि डोल्पा, मुगु, कालीकोट, ताप्लेजुङको माथिल्लो भाग, सङ्खुवासभाको माथिल्लो भाग, माथिल्लो गोर्खा, मुस्ताङ, मनाङ सबै माथिल्लो 22वटा जिल्लाका मान्छेहरू तल झरेका हुन्छन्। हाम्रो निर्वाचन ऐनले जुन वडाका मान्छे हुन् त्यही वडामा बुथ राख्नुपर्छ भन्छ। त्यो यो चुनाव हुन नसक्ने मितिमा चुनाव कसले घोषणा गरायो? यो दुईटा गल्ती उहाँहरूले गरायो नि हामीले गरायो?
भनेको डाक्टर साहब, अहिलेको सरकार चाहिँ असंवैधानिक नै हो होइन त?
त्यसो भन्न मिल्दैन। आवश्यकताको सिद्धान्त अन्तर्गत गठित भएको सिद्धान्त सरकार हो। सधैँभरि संवैधानिक भनेको त्यही प्रक्रियाबाट बन्छ भन्ने छैन। विद्रोह र परिवर्तनमा निकास दिनको लागि संविधानकै सिद्धान्त हो आवश्यकताको सिद्धान्त भनेको। तर त्यति बेला बुद्धि नपुर्याइ गरेका कारणले त्यो त देशका बौद्धिकहरूले, राजनीतिक पार्टीले गरे होइन त, जेनजी भन्नेहरूले गरे हो नि त। त्यति बेला गैर एउटा विवेकहीन काम तपाईँहरूले यो सरकारबाट किन गराउनु भयो? त्यो उहाँलाई प्रश्न हो कि उहाँले सोध्ने प्रश्न हो अहिले? त्यसकारण यो अवस्था सृजना भयो। अब यो सृजना भइसकेपछि 21 गते तैपनि निर्वाचनको घोषणा त भएको छ। अब त्यही 21 गतेको निर्वाचनलाई पनि गर्न सक्ने बनाउनका लागि सरकारले माथिल्लो भूभागमा जाडोको कारणले, हिउँ परेका कारणले चुनाव हुन सकेन भने त्यहाँका जनतालाई सदरमुकाममा बोलाएर बुथ राखेर पनि निर्वाचनमा मत खसाल्न पाउने व्यवस्थापन एउटा चाहिँ प्रक्रिया पो पुर्याउनु पर्ने हो त। त्यो गर्न सक्छ, कानुनमा छैन, तर कानुन मिलाएर कानुनमा चाहिँ एउटा निर्देशिका जारी गरेर पनि यो गर्न सक्ने वातावरणतिर लगेर देशलाई निकास दिनुपर्नेमा अब हठात अस्तिको दिनबाट के आयो? होइन, हामीले निर्वाचनका लागि यो सरकार बनाएकै थिएन। के का लागि बनाएको थियो? सुशासन। सुशासन भने के हो भन्दाखेरि हिजोका मान्छेलाई सजाय गर्ने, उहाँको टोटल आन्दोलनको उद्देश्य हिजोका मान्छेलाई सजाय गर्ने मात्रै हो। यिनीहरूलाई लगेर जेलमा हालेपछि आन्दोलन पुरा भयो? देशको आर्थिक स्थिति कहाँ छ? गाउँमा
उनीहरूको त छ त्यो 23 र 24 गते जो जो युवाहरूको हत्या भयो 76-77 जना, त्यति बेला सरकारमा हुने प्रधानमन्त्री गृहमन्त्रीलाई त कारवाही गर्नु पर्यो भन्ने जेनजीको मुख्य माग नै यही हो अहिले।
त अनि त्यति कारवाही गरेपछि पुग्यो त? देशमा परिवर्तन आवश्यक छैन? देशमा किसानहरूका समस्या समाधान हुनु पर्दैन? देशमा औद्योगिकरण समाप्त भएको छ त्यो होइन, आमूल रूपमा समाजलाई अगाडि लिएर जाने पो हो त अब। त्यसकारण निर्वाचन गर्ने कुरामा उहाँहरूले भन्नु पर्थ्यो के भने यी सबै व्यवहारिक कारणले निर्वाचन चाहिँ अलिकति पछाडि वैशाख जेठतिर, त्यति बेला त्यो जाडो घटिसकेका हुन्छ, त्यति बेला गरौँ भनेर उहाँहरूले माग राखेको भए देशका सबै बौद्धिकहरूले पनि समर्थन गर्थे। तर उहाँहरू त के भन्न थाल्नुभयो, यो चुनावै होइन भन्न थाल्नुभयो। अब यो चुनावबाट निकास निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरा हो। म एकदम स्पष्ट छु यो बारेमा। म हिजो पनि त्यही अडानमा थिएँ, आज पनि त्यही अडानमा छु। किनभने देशका बौद्धिकले अराजकता सिर्जना गर्ने होइन, देशका बौद्धिकहरूले निकास निकाल्ने हो। ओके, त्यो निकास के हो त भन्दाखेरि अब यदि निर्वाचनले पनि निकास निकाल्दैन उहाँहरूको भनाइअनुसार त्यही पुरानै प्रतिनिधि सभा आउँछ भन्ने उहाँहरूको शङ्का हुनसक्छ, जायज शङ्का पनि हो। यदि त्यसो हो भने त 2 महिना अगाडिदेखि कुरा गर्नु पर्थ्यो नि त। 2 महिना अगाडिदेखि त उहाँहरूले कुरा गर्नु भएन। अझै पनि मेरो उहाँहरूलाई सल्लाह के हो र मैले उठाउँदै आएको कुरा के हो भने जम्मा 3वटा विकल्प छन्, 2टा विकल्प अहिले म भन्दिनँ, किनभने हामी जस्ताको दिमाग बेचेर खानेको जनसङ्ख्या पनि धेरै देखियो क्या। एउटा विकल्पको मात्रै म अहिले कुरा गर्छु, अर्को विकल्प यो विकल्पले काम गरेन भने त्यति बेला प्रस्तुत गरौँला। पहिलो विकल्प के हो भन्दाखेरि जेनजीका 15 जना प्रतिनिधि उहाँहरूले छानेका, बोल्न सक्ने, तर्क दिन सक्ने, कागत नच्यात्ने, छलफल गर्न सक्ने, राजनीतिक परिपक्वता विकास गर्ने खालका मान्छेहरूलाई उहाँहरूले 15 जना प्रतिनिधि छान्नु पर्यो। राजनीतिक पार्टीका प्रतिनिधिहरू जो अहिले प्रतिनिधि सभामा राष्ट्रिय पार्टीको रूपमा उपस्थित छन्, ती पार्टीका प्रतिनिधि पनि एक एकजना आउने भए र हामीहरू जस्ता बौद्धिकहरू जसले त्यहाँ व्यवस्थापन र मध्यस्थता गर्ने हो, 10 जना बौद्धिकहरू पनि भएर छलफल गर्ने, संविधानमा के के बदल्नु पर्ने हो, कुन धारामा के राख्नुपर्ने हो, त्यो सबै सहमति गरेर त्यसपछि अहिले जेनजीको माग अनुसार उनीहरूका पुरा गर्नुपर्ने मागहरू जस्तो हिजोको कारवाही गर्ने कुराका कुराहरूमा पनि सहमति गर्ने गरी त्यो सहमति गरेर त्यो हस्ताक्षर गर्ने, उपस्थित सबै प्रतिनिधिले हस्ताक्षर गर्ने, प्रधानमन्त्री र राष्ट्रपतिको सामुन्नेमा छलफल गर्ने र त्यो प्रस्तावमा के शर्त पनि रहन्छ भन्दाखेरि आज सहमति भएका शर्त अनुसार अब यो फागुनमा वा वैशाख जेठमा निर्वाचन हुने प्रतिनिधि सभाले यो प्रस्तावमा लेखिएका कुरालाई अक्षरशः मानेर संविधानमा संशोधन गर्नेछ। ओके, त्यो संसदको पहिलो कामै त्यही हुनेछ। त्यो भद्र सहमति होइन, वैधानिक सहमति, बकाइदा हस्ताक्षर, त्यसमा राष्ट्रपतिको पनि सिग्नेचर हुन्छ, प्रधानमन्त्रीको सिग्नेचर पनि हुन्छ, पार्टीहरूका प्रतिनिधिको सिग्नेचर पनि हुन्छ, जेनजीका मान्छेको प्रतिनिधि पनि हुन्छ र साक्षीमा त्यो निगोसिएट गर्ने बौद्धिकहरूको पनि हुन्छ।
भनेर एउटा भद्र सहमति गर्नु पर्यो जेनजीका
ओके, त्यसपछि त्यो प्रतिनिधि सभाले यो सम्झौता अनुसार संविधान संशोधन गर्छ र अब देश चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको बाटोमा जाने हो भने तपाईँको त्यो संविधानमा त्यो संसदले संशोधन गरेपछि त्यसको एक महिना पछाडि प्रधानमन्त्रीको निर्वाचन हुन्छ र त्यो प्रधानमन्त्रीको निर्वाचन भएर नआएसम्म अहिलेको सरकार नै कार्यकारी सरकारको रूपमा रहन्छ। अब संसद गठन भयो, ओके, अनि त्यसपछि तपाईँको होइन अब प्रधानमन्त्रीको नियुक्ति प्रत्यक्ष होइन संसदबाटै गर्ने तर अर्कै पाराले गर्ने भन्ने कुरा आयो भने त्यो पनि त्यहाँ राखे भयो। पहिलोचोटिको यो संसदमा भने जति उनीहरूको पपुलेसनको आधारमा 22% करिब करिब 22% प्रतिनिधिहरू पार्लियामेन्टमा नआउन सक्लान्, नपुग्न सक्लान्। त्यसकारण 265 जनाको प्रतिनिधि सभा भए पनि इनकेस त्यो युवाहरूको 22% नपुगेको अवस्थामा कति प्रतिशतलाई नोमिनेसन गर्दाखेरि 22% पपुलेसनको उहाँहरूको पार्लियामेन्टमा प्रतिनिधित्व हुन्छ, त्यो सहित लेखेर निर्वाचनमा 1% पनि युवाहरू आएनन् भने 22% मनोनित गर्ने, 12% आयो भने 8% गरेर युवाहरूको पनि 22% 20% प्रतिनिधित्व सुरक्षित गरेपछि त जेनजीको प्रतिनिधित्व पनि भयो। अब यसपछि प्रधानमन्त्री आउँछ, प्रधानमन्त्री निर्वाचित हुन्छ, त्यसपछि प्रतिनिधि सभाले र अन्य निकायहरूले राष्ट्रपतिको निर्वाचन तोकिएको प्रक्रिया अनुसार राष्ट्रपतिको पनि निर्वाचन हुन्छ, देश स्ट्याबल हुन्छ र अगाडि जान्छ। यो उपायमा जानुको सट्टा उहाँहरूले चुनाव हुन दिनु भएन र उहाँहरूले फेरि वितण्डा मचाउनु भयो भने उहाँहरूले नबुझेको कुरो के हो भने यो देश भूराजनीतिको चङ्गुलमा छ, दुईटा छिमेकी छन्, आपसमा प्रतिस्पर्धी छन्। उनीहरू हामीभन्दा धेरै धनी र धेरै पावरफुल भइसकेका छन्, हिजोका जस्ता छिमेकी होइनन्। र चीन र भारतसँग प्रतिस्पर्धा गर्ने पश्चिमी शक्ति पनि छ, युरोपियन युनियन छ, अमेरिका छ, र त्यस सँगसँगै अमेरिका र युरोपियन युनियनसँग प्रतिस्पर्धा गर्ने भारत र चीन मित्र भएको रसिया पनि यहाँ छ। र नेपालीहरूले 20 लाख 25 लाख मानिसहरूलाई जागिर खुवाइराखेको जुन गल्फ हो, त्यो गल्फको पनि नेपालमा इन्ट्रेस्ट छ। यी भूराजनीतिका इन्ट्रेस्टहरूले देश कुतलमा पर्यो, देश तलमाथि पर्यो, देशमा एउटा चाहिँ द्वन्द्वको स्थिति सृजना भयो, देशको सार्वभौमिकतामाथि आघात भयो भने उहाँहरू जवाफ लिन तयार हुनुहुन्छ? त्यसकारण राजनीति बुझ्नेले गर्नुपर्छ।
डाक्टर साहब, फागुन 21मा चाहिँ त्यो हजुरले भन्नुभयो नि हिमालका केही जिल्लाहरूमा हिमपातको कारणले निर्वाचन सम्भव छैन, त्योभन्दा अरू कारणले निर्वाचन नहुने देख्नुहुन्छ कि देख्नुहुन्न? यहाँ त अनेक कारण दिइरहेछन् नि, समय पुग्दैन, सरकारले चाहिँ दलहरूसँग समन्वय गरिरहेको छैन राम्रोसँग, अनेक कारणहरूको कारणले निर्वाचन सम्भव छैन फागुन 21मा भन्छन्। डाक्टर साहबले त्यो एउटा कारण बाहेक अरू कारण देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो पनि एउटा कारण थियो। राजनीतिक पार्टीले चुनावमा जान्न भन्छ भने ऊ आफै बाहिर रहन्छ, त्यो पनि समस्या होइन। तर उहाँहरूले राजनीतिक पार्टीले चुनावमा सहयोग गर्नु अहिलेको सरकारलाई बाध्यता हो र उहाँहरूको कर्तव्य पनि हो। तर खास गरी निर्वाचन आयोगको रेकर्ड हेरियो भने नेपालमा कहिले पनि मङ्सिर पुसभन्दा पछाडि र वैशाख जेठभन्दा अगाडि एउटा दुईटा कहिले कहिले भए बाहेक इलेक्सन भएको छैन। यो ट्रेन्ड नै हो। तपाईँको जस्तो भनौँ न, मनाङ त पुरै जिल्लामा जान नसकिने स्थिति हुन्छ त्यति बेला, र माथिल्ला भूभागहरूमा जनताको सुविधालाई हेरेर कर्मचारी जान सक्नु पर्यो, बुथहरू राख्न सक्नु पर्यो, मानिसहरू निक्लिएर मतदानमा जानु पर्यो। त्यसले गर्दाखेरि मानिसहरूलाई, आम नागरिकलाई माथि के भने भोट हाल्न सजिलो पार्नको लागि पनि यो चुनावको हाम्रो त्यो प्रणाली हो र त्यसलाई 2 महिना पछाडि सार्दा केही पनि आपत्ति हुँदैन।
यो चाहिँ त्यो हिमाली जुन हजुरले तर्क दिइराख्नु भएको छ त्यो कारणले मात्रै सार्ने कि अरू केही कारण पनि छ डाक्टर साहब?
अरू कारण त अब जस्तो भनौँ न, अहिलेसम्म राजनैतिक पार्टीहरूको सक्रियता देखिएको थिएन, अनि त्यसले गर्दाखेरि भर्खर हिजो मात्रै अब राजनैतिक पार्टी र सरकारको बिचमा वार्ता कुराकानी भयो। विगतमा सरकारले पनि राजनैतिक पार्टीहरूलाई समन्वय गर्ने क्रममा अल्छी गर्यो र राजनैतिक पार्टीहरू आफैले पनि प्रधानमन्त्रीसँग खोजेर कुरा गर्नुपर्थ्यो, त्यो पनि भएन। त्यसले गर्दाखेरि लजिस्टिकको समस्या इत्यादिहरू हुन सक्छन्। तर पनि सरकारले अहोरात्र काम गर्यो, बिहान बेलुका काम गर्यो, देशका प्राध्यापक शिक्षकहरू सबैलाई निर्वाचनको क्रममा सरिक गर्यो, सबै कर्मचारीहरूलाई खटायो भने निर्वाचन हुन सक्छ। अघि मैले भने नि एक
फागुन 21मा निर्वाचन सम्भव छ होइन त डाक्टर साहब?
छ, तर कम्तीमा उहाँहरूले के गर्नुपर्ने आवश्यकता छ भन्दाखेरि उहाँहरूले के गर्नु आवश्यक छ भने माथिका पहाडमा जहाँ बुथ राख्न नसकिने अवस्था छ, त्यो बुथ राख्न नसकिने अवस्था हिउँपात र जाडोको कारणले छ भने सदरमुकाममा त्यहाँका जनताहरूलाई मतदान दिने गरी त्यहाँका बुथहरू सदरमुकाममा राख्न पाउने गरी अध्यादेश ल्याएर त्यो सुविधा निर्वाचन आयोगलाई दिनुपर्ने आवश्यकता छ।
त्यो भयो भने सम्भव छ। डाक्टर साहब, अब मेरो अर्को एउटा जिज्ञासा, हजुर कानुनको ज्ञाता पनि, सुदन गुरुङ जसले यो सरकार बनाए, हिजो सेनासँग पनि वार्ता गर्न गए, राष्ट्रपतिसँग पनि वार्ता गर्न गए र सरकार बनाउने मुख्य अगुवा सुदन गुरुङ हुन्, उनकै नेतृत्वमा उनकै पहलमा यो किसिमको सरकार बन्यो भनिन्छ। उनले हिजो एउटा कुरा बोलेछन्, अब संसद पुनर्स्थापना गर्नुपर्छ त्यही पुरानै, र संविधान संशोधन गरेर फेरि त्यसलाई विघटन गरेर अनि चुनावमा जानुपर्छ भनेछन्। स्पष्टसँग यही कुरा बताएछन्। यो सम्भव छ कि छैन डाक्टर साहब?
अब राष्ट्रपतिले संसद बिउत्याउन सक्दैनन्, तर 6 महिनाभित्र इलेक्सन भएन भने नेपालको वर्तमान संविधानमा 6 महिनाभन्दा डिफरेन्स हुन सक्दैन। त्यसो गर्दा संसद आफै जाग्छ, अनि त्यो संसद आफै जाग्दाखेरि त फेरि यो संविधान त पूर्ण रूपमा क्रियाशील भएर आयो। अनि त्यति बेला यही अहिलेको यही संसदले अघि मैले भनेको जस्तो वार्ता, सम्झौता, प्रस्तावमा हस्ताक्षर गरेर के के सम्झौता गर्ने भन्ने कुरामा पहिल्यै सहमति नबनाइकन उहाँले संसद मात्रै पुनर्स्थापना गर्नुभयो भने त्यो संसदले उहाँले भनेको कुरा संविधान संशोधन गरिदिन्छ? उहाँहरूको छलफल देखेर मलाई बेला बेला अचम्म लागिरहेछ। उहाँले मसँग पनि टेलिफोनमा कुरा गर्नुभएको थियो, मैले पनि भने हो, संसद आफै पुनर्स्थापित हुन्छ 6 महिना पछाडि।
फागुन 21मा निर्वाचन भएन भने संसद पुनर्स्थापना
फागुन 21 गते पछाडि आफै हुन्छ, किनभने 6 महिनाभन्दा बढी त संसदविहीन देश बन्दैन अहिलेको संविधान अनुसार।
मानिलिउँ वैशाखमा चुनाव सार्ने हुनुभयो, त्यो अवस्थामा पनि संसद पुनर्स्थापना हुन्छ?
त्यो निर्वाचन घोषित गरेपछि तपाईँको निर्वाचनको प्रक्रियामा गएको हुनाले यो गर्नुपर्ने आवश्यकता भएन। तर निर्वाचन भएन भने त निर्वाचन नभएपछि त अर्को संसद त गठन हुँदैन नि। अब भनेपछि संसद पुनर्स्थापित हुनुपर्छ। अब यो कुरो उहाँहरूले बुझ्नुपर्ने कुरो के हो भने मैले जे भने नि अहिले त्यस अनुसार संसद पुनर्स्थापित भयो भने न त्यसले त्यो प्रस्तावलाई मानेर संशोधन गर्छ। अनि त्यो प्रस्ताव सहमति नगरिकन राजनैतिक पार्टी जेनजी र बौद्धिकहरूको एउटा चाहिँ अगुवाईमा सहजीकरणमा त्यो प्रस्तावै सहमति बनेन देशका लागि भने अनि भोलि त्यो संसदले फेरि तपाईँको संविधानको संशोधन गरेन भने फेरि आन्दोलन गर्ने, देशमा रक्तपात मात्रै मचाइरहने, देश तोडफोड मात्रै गरिरहने। यो देशमा जनता रक्तपात र तोडफाडका लागि जन्मिया होइनन्। अनि देशमा कोही बस्छ भोलि? यो देश समृद्धि र आर्थिक अर्थतन्त्रको विकासमा जाने बेलामा यो खालका कुरा गर्नुहुन्न। त्यसकारण उहाँहरूले कसरी कुरा गर्नु भएन भन्दाखेरि जेन्जीले भन्यो भने जे पनि हुन्छ भन्ने मानसिकताबाट जाने कुरा बन्द गर्नु पर्यो। देश राष्ट्रिय सहमतिबाट अगाडि जान्छ, जेन्जीले मात्रै भनेर हुँदैन। भोलि अर्को समुदाय आयो, यो म मान्दिनँ भनेर आयो, राजनैतिक पार्टी आएन भनौँ न, उदाहरणको लागि 28 वर्ष माथिका अरू त्यस्तै मान्छे आए, के गर्नुहुन्छ त्यति बेला उहाँहरू? त्यसैले एउटा पुस्ताको विभाजन सृजना गर्ने होइन। अहिले पुस्ताले आन्दोलन गर्यो, परिवर्तनको बाटोमा गएको छ, अब राष्ट्रिय सहमतिबाट देशलाई अगाडि लाने पो बाटो हो त।
डाक्टर साहब, जति बेला संसद पुनर्स्थापनाको कुरा गरिरहँदा यति बेला काङ्ग्रेस, एमाले सहित अरू केही स्वतन्त्र सांसदहरू गरेर करिब करिब 142-43 जना सांसदहरू चाहिँ हस्ताक्षरसहित अदालत जाने भएका छन्। यसले कतिको भूमिका खेल्न सक्छ संसद पुनर्स्थापनाको लागि डाक्टर साहब?
अदालतमा सबजुडिस भएको मुद्दामा म बोल्दिनँ कहिले पनि, अरू बोल्छन्, मैले मेरो नैतिकता पालन गर्नुपर्छ। त्यसैले कति प्रभाव पार्छ वा पार्दैन मैले यहीँबाट भनिदिएँ भने त अनि भोलि न्यायाधीशले गाली खान्छन्। त्यसकारण मैले बोल्नुहुन्न यो कुरो,
यसको केही न केही त भूमिका हुन सक्छ, किनकि
त्यो मैले बोल्नै हुँदैन। मुद्दा छ, भोलि बहस हुन्छ, या त संसद पुनर्स्थापित होला या नहोला, तर यो चाहिँ थुप्रै टेलिभिजनमा आएर बोल्ने वकिलको जस्तो उता वकिल भएर गयो, यता पहिले जजमेन्ट गर्यो। मेरो काम भोलि बोलायो भने वकालत गर्ने हो, जजमेन्ट गर्ने होइन।
डाक्टर साहब, जसरी ती सांसदहरू जाने भनेर छन् नि अदालत, त्यो कति अब यत्रो विद्रोह भयो होइन, जेन्जीको विद्रोह, त्यत्रो मान्छेहरू शहादत प्राप्त गरे, त्यति हुँदा हुँदै पनि त्यही संसद पुनर्स्थापित हुनुपर्छ भनेर अदालतमा तिनै दलहरू, तिनै नेताहरू जानु, यसलाई कसरी लिने डाक्टर साहब? यो स्वाभाविक नै हो?
संसद विघटन नगरिदिए भए समाधान निकाल्थ्यो नि। आजको यो समस्या के का कारणले? त्यही संसद विघटन गरिदिएका कारणले। भनेपछि संसद विघटन गर्ने पनि त्यति नै दोषी छ, अब अहिले संसद विघटित भएको संसद माग्ने पनि। त्यसकारण यी दुइटै राजनैतिक स्टन्ट हुन्। राजनैतिक स्टन्टबाट मात्रै देश चल्दैन।
डाक्टर साहब, जस्तो अब सेप्टेम्बर 7 र 8 भदौ 23 र 24 गते जुन जेन्जी आन्दोलन भयो, त्यसपछि काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरू अब यिनीहरूको करिब करिब औचित्य सकियो, नेपाली राजनीतिबाट यिनीहरू अब हराउने भए भन्ने किसिमको एउटा जेन्जी पुस्ताले भनौँ अथवा एउटा सर्वसाधारण नागरिकहरूले चाहिँ यो किसिमको विश्लेषण गरिरहेको थिए। तर अहिले हेर्दाखेरि त फेरि तिनै दलहरू सलबरेर छन्, तिनै नेताहरू चाहिँ यति बेला पटक पटक वार्तामा छन्, चाहे शेरबहादुर ओली होस्, चाहे अस्ति राष्ट्रपति समक्ष प्रधानमन्त्री सहितको वार्ता होस्। यो कसरी लिने राख्छ यसलाई चाहिँ सामान्य रूप नै हो, कसरी लिने?
राजनीति कुनै कसैमाथि पनि निषेधको राजनीति हुन सक्दैन। ती राजनीति पार्टी प्रतिबन्ध लगाउनुपर्छ भन्ने माग हुन सक्दैन। संविधानले तिनीहरूलाई पनि राजनैतिक पार्टी चलाउने अधिकार दिएको छ। उनीहरूका राजनीतिक पार्टीका कार्यकर्ताले ती हिजोका डेलिभर गर्न नसक्ने, देशलाई टाट उल्टाउने नेताहरू परिवर्तन गर्दैन भने लोकतन्त्रमा यो जुन म त्यसलाई नागरिक तन्त्र भन्ने गर्छु, नागरिकहरूको एउटा सबल नागरिकहरूको जुन राज्य प्रणाली हुन्छ, त्यो राज्य प्रणालीमा जनताले उनीहरूलाई आफै, नागरिकहरूले आफै परास्त गर्छन्। तर कुनै व्यक्ति आएर कुनै पार्टीले भाग लिन पाउँदैन, अनि भोलि अर्को आएर अर्को, यो निरङ्कुशतालाई बाटो दिनु हुँदैन। उनीहरूका नेता उनीहरू परिवर्तन गर्दैनन् भने उनीहरूका पार्टीको समस्या हो, तर ती त्यहाँ छन् भनेरै उनीहरूलाई के भन्दाखेरि निषेध गर्न मिल्दैन। एक दोस्रो कुरो, उनीहरूले गल्ती गरेको छ भने त आयोग गठन गरेको छ, भोलि उनीहरूको विरुद्धमा भ्रष्टाचारको जाहेरी चल्न सक्छ। निर्वाचन गर्नुहोस्, नयाँ सरकार बनाउनुहोस्, अनि नयाँ सरकारले अख्तियार पुनर्गठित गर्नुहोस्, अनि त्यसपछि मुद्दा चलाउनुहोस् न, कारवाही भयो त। तर मुद्दा मामिला गर्ने भनेको के हो भने यो मान्छेले हिजो फटाइ गरेको थियो, त्यसका यसलाई ल्याएर भालाले रोपिहाल्नु, यस्तो असभ्य समाज हुन सक्दैन। उसलाई कानुनी स्वच्छ न्याय प्रणाली अन्तर्गत उसलाई कारवाही गर्नुपर्छ। त्यसैले बाँच्न पाउने हकमाथि कसैले पनि धावा गर्न मिल्दैन। अपराध गर्नेलाई सजाय हुनुपर्छ, तर सजाय स्वच्छ हुनुपर्छ, कारवाही स्वच्छ हुनुपर्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
नमस्कार। ल, thank you.